देउसीमा उठेकोमा त यो पो रहेछ 10 नम्बर भारतीय मनोरञ्जन ब्याङ्क, यो पनि कसले हालिदिनु भएछ? मजाले सुतिरहेको।
नमस्ते सेवा सेवाने सबैलाई। अगाडिको फनी भिडियो हेर्नु होला, यो चाहिँ हामीसँग भएको स्क्याम थियो र त्यो सानो बहिनी यहाँनिर सुतिरहेको पनि हेर्नु होला भैलेनी खेल्नु आउँदा। त्यो सबै म भिडियोहरू तपाईँलाई देखाउँदैछु। र अहिले आउनेमा चाहिँ अब अविनाश दादा र अनुपम दादा मेरो बाहिर हुनुहुन्छ है, र उहाँहरूले कसरी आफ्नोमा एकजना पुणेमा हुनुहुन्छ र अर्को बेङ्गलोरमा हुनुहुन्छ ठुलो दादा, माइला दादा पुणेमा हुनुहुन्छ। माइला दादा भाउजूहरूले कसरी घर सजाउनु भएको थियो ठुलो दादाहरूले पनि, त्यो पनि म तपाईँहरूलाई सबैलाई यो भिडियोमा देखाउनेवाला छु। हेर्नु होला भिडियो एन्डसम्म स्किप नगरी हेरिदिनु होला, छोटो भिडियो हुन्छ, बेसी लामो हुँदैन।
बेला रुबी यहाँ आऊ। ब्याड गर्ल्स क्याच छिटो आउँछ अब। यो रुबी यो तिम्रो, बेला यो तिम्रो क्याच पक्र है, क्याच पक्ड्यौ।
यो चाहिँ कुकुर तिहारको दिन हामीले कुकुरको पूजा गरिसकेको बादमा मैले फेरि पनि यता आएर बिस्कुट दिँदै थिएँ यिनीहरूलाई, त्यही समयको भिडियो हो, अगाडि हेर्नु होला। अब
ए अङ्कितले यो सबै मेहनत अङ्कितको, यसपालिको रङ्गोली कसैको हात पनि छैन, अङ्कित एक्लैले यो डल्लै रङ्गोली बनाएको। मलाई त राम्रो लाग्यो। कस्तो लाग्यो?
कलर दामी भएको थियो, अझै खतरा बनाउनु।
कलर चाहिँ यति नै थियो, पिङ्कहरू थिएन, केहीहरू थिएन, तर पनि यति राम्रो बनायो त्यसले। आफ्नो मनले बनाएको, कहीँ हेरेर कतै केहीमा हेरेर बनाएको पनि होइन। अनुहार त देखा।
राम्रो भएको मात्रै देखाउने।
ए।
र अब चाहिँ अविनाश दादा र अनुपम दादाले कसरी सजाएको छ। अविनाश दादा बेङ्गलोरमा बस्नुहुन्छ, त्यो पनि सजाउनु भएर भिडियो पठाउनु भएको थियो, त्यो म सुटुक्कै हालिरहेको छु, हेर्नु होला। र अनुपम दादाले पनि कसरी सजाएको छ त्यो भिडियो पनि म हालेको छु, दुइटा हेर्नु होला। दादाहरूलाई कसलाई भनेको छुइनँ, दादा र भाउजूहरूले। अविनाश दादाले चाहिँ यता भाउजू हुनुहुन्थ्यो, दादाले चाहिँ एक्लै सजाएको, अनुपम दादाले र भाउजूले चाहिँ पुणेमा मिलेर दुईजना मिलेर गर्नुभएको हो, हेर्नु होला अब।
है मैले चाहिँ आज ड्युटी थियो, ड्युटीबाट आएर भए पनि लक्ष्मी मातालाई यसरी पूजा गरेको छु। अब केरा गाछहरू त पाइनँ, त्यही भएर पत्ताहरू जुन अर्डर गरेर यसरी माथि गरेर सानो थाल हाम्रो यो गरेर यहाँहरू बालेको छु दियो। चाहिँ यसरी किचनमा बालिदिएको छु, यहाँनिर किचनमा चाहिँ यसरी घरको अगाडि यहाँ र यहाँ फुलहरू पनि थिएन, राति हुँदो अर्डर गर्न मिलेन, फुलहरू थिएन। अन्त यसरी केराको पत्ता राखेर त्यतिकै राख्नु हुँदैन भनेर मजाले धोइधाइ गरेर यहाँ र यहाँ सजाएको छु।
र हेर्नु भयो होला यो भिडियो चाहिँ अविनाश दादाले एक्लै सजाउनु भएको बेङ्गलोरबाट। र अब आउने चाहिँ मेरो अनुपम दादा र वर्षा भाउजू मिलेर सजाउनु भएको छ पुणेमा, हो त्यो भिडियो पनि तपाईँहरू हेर्नु होला।
Happy Deepavali, happy Deepavali, happy Deepavali, happy Deepavali.
यो चाहिँ अनुपम दादा र वर्षा भाउजूले बनाउनु भएको, जो चाहिँ पुणेमा बस्नुहुन्छ, उहाँहरूले सजाउनु भएको समयको यहाँ केही मैले दृश्यहरू आएको छु। दादाले हामीलाई यहाँ हाम्रो फ्यामिली ग्रुपमा पठाउनु भएको थियो, हौ त्यही हाम्रो आफ्नो परिवारको ग्रुप छ, हौ त्यहीँ पठाउनु भएको थियो। हौ त्यहाँबाट चाहिँ मैले लिएर त्यो भिडियो पनि हालिदिएको, दादालाई नसोधिकन, पछि भिडियोहरू चाहिँ नरिसाउनु होला। धेरै राम्रो सजाउनु भएको थियो दादा भाउजूले। अब केही समयपछि हाम्रो घरमा खेल्दै गरेको भैलेनीको तर्फ पनि गयौँ, हेर्नु होला सबैले।
के भन्दैन साका सोनी भन्न, इबान तिमी भन्दैनौ, अश्विन सरी सोनी है। भालेले ग्याङ लिएर आएको रहेछ, भाले ग्याङ। कहाँ खेल्छ त फोन लागिरहेको छैन।
मजाले सुतिरहेको यहाँ भैलेनी दामी चल्दैछ, मजाले तिमी भन्दैनौ भैलेनी, तिमी भन्दैनौ भैलेनी, बिचरा सुतेछ, बिचरा मजाले सुतिरहेको रहेछ। हजुर देउसी खेल्न आएको, ए के अरे भैलेनी खेल्न आएको थियो, नानी बिचरा निन्द्रा लागेर सुतेछ। गौतम दाको छोरी मैनी यहाँ हुनुहुन्छ मम्मी। र अब चाहिँ हामी देउसी खेलेको पनि आएको छ, त्यो पनि हेर्नु होला। र देउसीको बादमा हामीसँग भएको स्क्याम पनि त्यहीँ छ, त्यो पनि हेर्नु होला सबैजनाले। र हामी बेसी घर चाहिँ खेल्नु पाइनँ, तर पनि हेर्नु होला, अलिक मजा गरेको थियौँ र राम्रो सिन चाहिँ हाम्रो घरमै भएको थियो, त्यही म हाल्दैछु, हेर्नु होला।
यो समयमा चाहिँ हामी गोविन्द छेत्री अङ्कलहरूको घरको त्यहाँ थियौँ र सुसन दाहरूको घरको त्यहाँनिर हामी देउसी सबैजना यसरी खेल्दै थियौँ र यसरी नै खेल्दै गरेको भिडियो म तपाईँहरू समक्ष राख्दैछु र त्यसको पछि चाहिँ हामी मेरो घरमा खेलेको भिडियो पनि राख्दैछु र तपाईँहरूले चाहिँ यो भिडियोलाई अब म तेर्सो गरेर आउँछ, तेर्सो मोबाइल गरेर हेर्नु होला एकैछिन।
हेलो।
यो समयमा चाहिँ हामी हाम्रो पुरानो घरतर्फ लाग्दै थियौँ, सबैजना बहिनीले भिडियो बनाउँदै थियो। हाम्रो बडाहरूको घरतिर, विशाल अङ्कलहरूको घर, उत्तम बडाको घरतिर चाहिँ जाँदै थियो, देपा र बाङ्गाको घरतिर देउसी खेल्न।
जाउँ पहिला उता जाने होइन,
आउँदैछ भाइ हामी पनि।
हामी पहिला बडा घर पुगेर आउने।
अरू ग्याङ यता छ।
रोक्न भयो, आँखामा आयो लाइट अफ गर्न।
र यो समयमा चाहिँ सबैपट्टि हाम्रो बडाहरूको घर, काकाहरूको घर, यता छेमाहरूको घर सबैपट्टि खेलिसकेर चाहिँ हाम्रो घरमा आएको थिएँ। त्यो समयको भिडियो मेरो चाहिँ हात दुखेर हालत खराब भइसकेको थियो र घाँटी पनि सुकिसकेको थियो भट्टाकोले गर्दा, प्लस गिटार बजाएकोले गर्दा गिटार बिरेर पुरै थाकिसकेको थिएँ म चाहिँ अलिक बेसी नै। तर पनि हाम्रो भिडियो हेर्नु होला, म तपाईँहरूलाई यो भिडियो चाहिँ अब तेर्सो गरेर देखाउँदैछु। फोनलाई अलिकति तपाईँले हराइजेन्टल वेमा हेर्नु होला।
हामीसँग चाहिँ एउटा दामी कुरा भएको छ। रोक ल, एउटा दामी कुरा भएको छ। के हो भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ 10 रुपियाँको नोट चाहिँ हामीलाई देउसीमा उठेकोमा त यो पो रहेछ 10 नम्बर भारतीय मनोरञ्जन ब्याङ्क। यो पनि कसले हालिदिनु भएछ, मिस्टेकले हालेको होला। 10 को पनि सेम ओरिजिनल जस्तै।
हिसाब गर।
र आज मेरो अब भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हामी सबैजना बसिरहेछ यहाँ, हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा सबैजना
सबैले यस्तो पैसा देखो पैसा
पैसा भन्दै म क्यामेरा
पाप लाग्छ, पाप लाग्छ भन्नु पर्छ फेरि हामीसँग भएको छ।
यस्तो भन्नु हुँदैन है।
अङ्कित दादा
भयङ्कर मान्छेले पनि छ यहाँनिर,
अमिर मान्छे।
सबभन्दा धेरै मेरै छ।
आमा हेर न हम्केको आम्बो
साट्ने साट्ने एक सय दिनु साँच्ची, तर मलाई ठिकै छ भोलि
यहाँ पनि छ है। र मेरो भिडियो यहाँ एन्ड गर्नु, सबैजनालाई देखाएर भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद। आलङ्ने अनि म खोला लु।
कमाइछ यही कमाइ।